同学们晚上好。के चाइनिजमा चाहिँ 晚上好 भनेको चाहिँ यो ग्रिट गरे है। एक मिनट है, इको आयो, म एकचोटि म्युट गरिदिन्छु सबैलाई। के दुईजना एकजनाले किन लिफ्ट गर्नुभयो? ल ओके। ओके, ल क्लास आजको स्टार्ट गरौँ है त। सो फर्स्टमा चाहिँ हामीले पढ्ने भनेको बुक भनेको HSK standard course है। स्ट्यान्डर्ड कोर्स भन्ने हामीले बुक पढ्ने हो। एन्ड here हामीले पढ्ने कतिवटा लेसन पढ्छौँ, will read 15 वटा है, टोटल 15 वटा लेसन मात्र पढ्छौँ। ओके, सो हाम्रो लेसनहरू चाहिँ फर्स्टमा हेलोबाट स्टार्ट गर्छौँ, ग्रिट कसरी गर्ने भनेर स्टार्ट गर्छौँ। त्यसपछि thank UCO बारेमा भयो, नाम कसरी सोध्ने चाइनिजमा, एन्ड then ऊ मेरो टिचर, यो टिचर हो, because हामीले चाइनिज पढिरहेको हो, सो मेरो चाइनिज टिचर ऊ हो भन्नको लागि सिक्छौँ। त्यसपछि वर्ष है, कसरी इयर्सहरू भन्ने, I am यति years old, he is 7 years old, त्यो भन्नको लागि च्याप्टर 5 मा will learn. And then chapter 6 मा भनेको हामीले चाइनिज पढिसकेपछि यतिसम्ममा हामीले अलिक बोल्न पनि सकिन्छ। So I can speak Chinese, that means 我会说汉语, म चाइनिज बोल्न सक्छु, यो बारे पढ्छौँ। 7 मा डेट भन्नको लागि, आज यो डेट हो, भोलि यो डेट हो, पर्सिको डेट यो, त्यो भन्नको लागि चाहिँ will learn in 7 chapter. 8 मा भनेको आफूलाई मनपर्ने कुराको, I like to drink tea, I like to take coffee, so तिनीहरूको बारेमा च्याप्टर 8 मा will learn. And 9 मा भनेको तिम्रो छोरा कहाँ काम गर्छ, सो अकुपेसन बारे भयो यो भनेको। 10 मा can I sit here, and then 11 मा what's the time now. So यो च्याप्टर 11 मा हामीले टाइम रिलेटेड कुरा पढ्छौँ। अहिले यति बज्यो भन्दाखेरि चाइनिजमा कसरी भन्ने, अहिले कति बज्यो भनेर सोध्नको लागि त्यो बारे चाहिँ हामीले च्याप्टर 11 मा पढ्छौँ। सो 12 मा वेदरको बारेमा, आजको वेदर कस्तो छ, वेदरलाई के भन्ने चाइनिजमा, भोलिको वेदर कस्तो हुन्छ, त्यो बारे 12 च्याप्टरमा पढ्छौँ। अनि 13 मा he is learning to cook Chinese food, so learning कुकिङको बारेमा chapter 13। And 14 she has bought quite a few cloth, so यसमा चाहिँ हामीले अलिकति पास्ट किनिसकेको कुराहरूको त्यस्तो कुराहरू च्याप्टर 14 मा पढ्छौँ। एन्ड 15 मा I came here by air, so म कसरी यहाँ अब चाइनिजमा चाहिँ यहाँसम्म आउनको लागि चाहिँ युज गर्ने, हाम्रो यो भेहिकल्सहरू भयो त्यस्तोहरूलाई चाहिँ कसरी युज गरेर चाहिँ सेन्टेन्स भन्ने। सो च्याप्टर 15 मा चाहिँ त्यति पढ्छौँ है त। हामीले पढ्ने टोटल लेसन भनेको 15 वटा। सो 15 वटा लेसनमा पनि च्याप्टर 5 टु 6 सम्म अलिकति इजी नै छ है। यो भनेको बेसिक कुराहरू मात्र पढ्छौँ। त्यसपछि भनेको च्याप्टर 6, 7, 8 यिनीहरूमा चाहिँ हाम्रो अगाडिकै भोक्याबहरू, हामीले अगाडि पढेकै कुराहरू युज हुन्छ। सो अलिकति लेभल अप अप जस्तै हुँदै जाने है यो च्याप्टरहरूमा चाहिँ। एन्ड 2 मन्थ्समा हामीले सबै यो च्याप्टर 15 सम्म पढिसक्छौँ।
Got it.
अनि अर्को हामीले के गर्छौँ भन्दाखेरि एउटा लेसन पढिसकेपछि will go towards workbook है। त्यसपछि एउटा च्याप्टर सकिन्छ अनि हाम्रो वर्कबुकमा पनि सबै यही लेसनहरू नै हुने हो, 1 टु 15 नै। सो हरेक लेसन सकिसकेपछि वर्कबुक स्टार्ट गर्छौँ। यो भनेको चाहिँ हामीले बुकमा टेक्स्टमा पढिसकेको कुरा वर्कबुक आफूले प्र्याक्टिस गर्ने पार्ट भयो है त। फर्स्टमा लिसनिङ हुन्छ, वर्कबुकमा चाहिँ यो सबै सुनेर अडियो सुन्ने, एन्सर लेख्ने। सेकेन्ड पार्ट भनेको हाम्रो रिडिङ है। Okay, this is okay, first र सेकेन्ड लेसनमा छैन, बट अरूमा भनेको चाहिँ फर्स्टमा रिडिङ पार्ट कम्प्लिट हुन्छ, त्यसपछि भनेको लिसनिङ पार्ट, अनि त्यसपछि रिडिङ अनि प्रोनाउन्सिएसन, त्यो भनेको चाहिँ अडियो सुनेर आफूले बोल्नुपर्ने हुन्छ, फलो गर्नुपर्ने। अनि लास्टमा भनेको राइटिङ क्यारेक्टर है त, क्यारेक्टर लेख्ने पार्ट हुन्छ। त्यो हामीले टेक्स्ट बुकमा पनि क्यारेक्टर पढिसकेको हुन्छ, त्यही क्यारेक्टरलाई चाहिँ स्ट्रोक वाइज चाहिँ तपाईँहरूले क्यारेक्टर लेख्नुपर्ने हुन्छ वर्कबुकमा। त्यही भएर अघि मैले त्यहाँ म्यासेज हेरेको थिएँ, यति धेरै प्रिन्ट गर्न गाह्रो हुन्छ जस्तो कुरा गर्नुभएको थियो। सो मेन भनेको हजुरहरूले वर्कबुक चाहिँ प्रिन्ट गर्नुहोस्। बरु टेक्स्ट बुक भनेको इफ सक्नुहुन्न भने हामीले टेक्स्ट बुक त क्लासमा नै पढ्छौँ, पिडिएफ फोनले पढ्ने भइहाल्यो, बट वर्कबुक चाहिँ हामीले सबै यस्तैमा फिलअप गर्दै लेख्ने हो है। सो वर्कबुक चाहिँ प्रिन्ट गर्ने, त्यसले चाहिँ वर्कबुक भइसकेपछि चाहिँ तपाईँहरूलाई क्यारेक्टरहरू यस्तोमा लेख्नलाई यो एउटा क्यारेक्टर बक्स हो। हामीले नर्सरी 1 क्लासहरूमा पढ्दाखेरि एउटा बुक त कपी दिएको हुन्छ नि, म्याथको कपी, ह्यान्ड राइटिङको कपी, 4 लाइन कपीहरू, त्यस्तै यो चाहिँ क्यारेक्टर प्र्याक्टिस गर्नको लागि क्यारेक्टर कपी है। मैले त्यो एउटा पिडिएफ पठाइदिएको थिएँ नि, त्यसमा चाहिँ क्यारेक्टरै क्यारेक्टर भएको। सो त्यो भनेको चाहिँ हजुरहरूलाई क्यारेक्टर प्र्याक्टिस गर्नको लागि है त। सो if text book सकिँदैन भने ठिक छ, बट वर्कबुक चाहिँ सबैले प्रिन्ट गर्ने है। नेक्स्ट, मैले यो हजुरहरूलाई फरवर्ड गरिदिइसकेको छु। सो यो भनेको हाम्रो भोकाबुलरी, हामीले टोटल पढ्ने भोकाबुलरी। यहाँनिर चाहिँ के छ त, 150 वटा वर्ड्सहरू छ विथ मिनिङ, कुन चाहिँलाई कन्जक्सन भन्ने, कुन चाहिँलाई प्रिपोजिसन, कुन चाहिँलाई नाउन, प्रोनाउन, के के भन्ने सबै छ यसैमा। सो यो चाहिँ तपाईँहरूले डेली जस्तो नै फलो गर्दै जाने है। यही कुराहरू नै हामीले टेक्स्ट बुकमा पढ्ने हो। टेक्स्ट बुकमा सेन्टेन्स वाइज पढिन्छ, यहाँ चाहिँ मिनिङ छ। सो यो वर्क भोकाबुलरी पनि हेर्दै जानु पर्यो है त। ल, अब चाहिँ हामी आजको फर्स्ट च्याप्टर स्टार्ट गर्छौँ। फर्स्टमा चाहिँ हिजो हामीले पढेको पफ मफ त्यसलाई एकचोटि रिभाइज गर्नु है त, अनि त्यसपछि स्टार्ट गर्ने लेसन 1। ल, ओके, एक माइक सबैले अन गर्नुहोस् अनि यो सबै पढ्ने एकचोटि ल, इनिसियल जति दिए। ओके, 一、二、三，开始。
प, फ, म, फ, त, थ, न, ल, क, ख, ख, च, ची भन्ने के के भन्ने यसलाई?
ची,对，ची, ची हामीले आई राखेर पढाइदियो नि त, ची।
ची। हजुर, छि, सी।
ओके, ची, छि, सी। नेक्स्ट है त, अर्को हामीले पढेको के थियो त? Z, C, S।
च, छ, स।
Okay, Z, H, C, H।
च, छ, स, र।
很好。Okay, next.
आ, ओ, अ, इ, उ, यु।
Okay, 非常好。ल, ओके, सबैलाई प्र्याक्टिस पनि भयो। अब चाहिँ हामी के गर्छौँ त, टेक्स्ट बुकको फर्स्ट च्याप्टर स्टार्ट गर्छौँ। सो यो चाहिँ थाहा हुनु पर्यो है, पफ मफ चाहिँ सबैलाई थाहा हुनुपर्छ।
त्यो हामीले चार्ट पनि याद गर्नुपर्छ?
चार्ट याद गरिराख्नु पर्दैन, मैले भनेको थिएँ नि, मेन भनेको हामीलाई 6 वटा भोक्याब भयो भने पुग्छ, त्यसकै पछाडि अरू एड हुँदै जाने हो कि।
पढ्दै गएपछि आउँछ होला।
यो अब सबै वर्ड्सहरू जस्तै एचएओ, हाउ, यिनीहरू भनेको त्यही इनिसियल्समा पछाडि हामीले त्यो 36 वटा भनेको थियो नि, तिनीहरू नै एड हुँदै जाने मात्र हो कि। ए को पछाडि ओहरू एड भयो, I add भयो, ई एड भयो, तिनीहरू नै एड हुँदै जाने हो। 6 वटा फाइनल्सहरू नै एड हुँदै जाने मात्र हो कि है। ओके, ल, 第一课，第一课 lesson 1，你好，你好，that means hello। यो हामीले पढिसकेको छ है त। ल, सबैले पढ्नु है त एकचोटि मसँगै। 你好。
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 ल, माइक चाहिँ अन गरेर बोल्नु पर्यो है सबैले।
ओके, फर्स्टको छ हाम्रो खवन। खवन भन्दा नि हामी फर्स्टमा केबाट स्टार्ट गर्छौँ त? न्यू वर्ड्सबाट है। हामीले लेसनमा पढ्ने न्यू वर्ड्सहरू के के हो यो फर्स्ट प्याराग्राफमा, सेकेन्ड प्याराग्राफमा पढ्ने। सो फर्स्टमा छ नि, टोन सहित बोल्नु पर्यो है त। मैले भन्ने बित्तिकै मलाई फलो गर्नुहोस्। नि,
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 हाओ,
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 निन,
नि,
निन,
निन,
नि,
निमन,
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 对不起，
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 द होइन है, दुई होइन,对不起，
对不起，
对不起，
没关系，
没关系，
系，
没关系。
没
没关系。
Okay, ल मिनिङ हेरौँ है त। सो फर्स्टमा के छ त? नि। नि भनेको के हो त? यु, तिमी भन्दाखेरि चाहिँ हामीले चाइनिजमा नि भनेर भन्छौँ। यो भनेको चाहिँ के हो त? सिङ्गुलर है। सिङ्गुलर भनेको चाहिँ एकजना तिमी मात्र भन्नको लागि चाहिँ we से नि। अब यहाँ मुनि पढेको छ नि निमन, निमन भनेको पनि तिमी नै हो, बट यो चाहिँ हामीले प्लुरल एकजना भन्दा बेसी हुँदाखेरि चाहिँ निमन भनेर तिमी नै, तपाईँ, तिमीहरू भनेको के यो चाहिँ निमन भनेको तिमीहरू, नि भनेको तिमी मात्र भनेको है त। मन आउने बित्तिकै चाहिँ प्लुरल हुन्छ। नेक्स्ट छ हाओ। हाओ that means good, fine. हन हाओ भेरी गुड। सो हाओ भनेको चाहिँ गुड अर फाइन। नेक्स्ट छ निन। निन भनेको के हो त? यु। नि भनेको नि यु हो, निन भनेको नि यु हो। अब यो दुईटामा के डिफ्रेन्स छ भन्दाखेरि चाहिँ हामीले चाहिँ नि भनेको चाहिँ आफूसँगको क्लासमेटहरू भयो, साथीहरू भयो, अनि आफूभन्दा जुनियरहरूलाई चाहिँ we use नि, तिमी भन्नको लागि है। अब हामीले नेपालीमा ठुलो मान्छेलाई बोलाउँदा कसरी बोलाइन्छ? तपाईँ भनिन्छ होइन। चाइनिजमा चाहिँ तपाईँ भनेको चाहिँ निन है त। यो चाहिँ रेस्पेक्ट गरेर बोल्ने वे भयो, निन। त्यो ठुलो मान्छेलाई बोल्दाखेरि निन भन्नु पर्यो। आफूसँगैको अरू आफूभन्दा जुनियर छ भने नि है त। यो दुइटाको डिफ्रेन्स त्यही। सो यो चाहिँ रेस्पेक्टेड वेमा बोलेको भयो। रेस्पेक्टेड वे। नेक्स्ट छ निमन, तिमीहरू। नेक्स्ट तुइ पुछि। तुइ पुछि भनेको सरी भनेको। अब हामीले इङ्ग्लिसमा सरी भन्छौँ, चाइनिजमा भन्नु पर्यो तुइ पुछि, that means sorry. It's okay भन्नलाई चाहिँ we से मे क्वान्सी।
没
मे क्वान्सी, it's okay, doesn't matter भनेको है त यो भनेको चाहिँ। अब ग्रिट कसरी गर्ने त? हामीलाई नियाउ भन्दा त आइहाल्छ। सो फर्स्टमा के छ त? पिक्चरमा हेरौँ है त। फर्स्ट पिक्चरमा दुईजना they seems like friends होइन, उस्तै उस्तै छ, ड्रेसहरू एउटै छ। सो उनीहरूले एकअर्कालाई ग्रिट गर्दा कसरी गरेको छ त?
你好。
नि हाओ।
你好。
你好。
अनि बीले नि के भन्छ त? नि हाओ।
你好。
यसमा केही प्रब्लम भएन। यो भनेको साथी साथी। अब जस्तै यहाँनिर दुईजना साथीहरू, अब हामी दुईजनाले ग्रिट गऱ्यौँ भने नि हाओ नि हाओ भनेर ग्रिट गर्ने भयो। अब आफूभन्दा ठुलोलाई ग्रिट गर्नु पर्यो भने चाहिँ के भन्नु पर्यो त हामीले?
您
निन हाओ है।
您好。
नि भन्नु मिल्दैन, तपाईँ भनेर रेस्पेक्ट गरेको। नि भने चाहिँ अलिकति अब ठुलो मान्छेलाई त रेस्पेक्ट नगरे जस्तो हुन्छ कि। सो we से निन हाओ। सो यहाँ के छ त? दुईजना यङ, उनीहरू भर्खरको मान्छेहरू छ, अनि उनीहरूको उसको साइडमा भनेको चाहिँ यहाँ एकजना एल्डर, अलिकति ठुलो मान्छे जस्तो देखिएको छ होइन। सो उनीहरूले कसरी ग्रिट गरेको छ उसलाई? निन हाओ। अब उसले के भनेको छ त?
你
दुईजना छ नि त यहाँ त, माथिकोमा एकजना भएको भएर नि मात्र भनेर युज भयो। अब यसमा त +2, एकजना भन्दा बेसी छ। सो उसले चाहिँ रिप्लाई कसरी गरेको छ त? निमन हाओ, निमन हाओ।
उनीहरूलाई चाहिँ reply back गरेको है त।
你们
सो अब तपाईँहरूले मलाई अघि मैले भने नि वानसाङ हाउ भनेर ग्रिट गरेको, त्यो भनेको चाहिँ गुड इभिनिङ भनेर भनेको भयो। बिहान भन्नु पर्दा बिहानको क्लास भएको भए हामीले चाउसाङ हाउ भनेर ग्रिट गरिन्थ्यो। अब वानसाङ हाउ भनेर तपाईँहरू सबैले रिप्लाई गर्नुहुन्छ भने निमन हाउ, त्यो भनेको सबैलाई ग्रिट गरेको भयो, एकैचोटि एकजनालाई मात्र होइन सबैलाई भनेको भयो है त। ओके, अनि यहाँ अर्को माथि लेखेको छ नि हाउमा, नि हाउमा। How भनेको के हो त? गुड भनेर पढेको छ नि भर्खर होइन। सो गुड फाइन भनेर सोध्नको लागि चाहिँ we से नि हाउमा। हामीले मा भनेको के हो त? न्युट्रल टोनवाला मा भनेको क्वेसन मार्क भनेर पढेको थियो होइन। सो मा भनेर क्वेसन सोधेको, नि हाउमा how are you, यो भनेको चाहिँ how are you भनेको। अब एन्सर गर्ने वे भनेको चाहिँ we use हन है। मैले अघि तपाईँहरूको एन्सर भनिसकेपछि हन how, how, फेइसाङ how भनेर त्यो कम्प्लिमेन्ट दिइरहेको हुन्छ नि, त्यस्तो बेलामा यो हन भनेको चाहिँ यसको मिनिङ भनेको चाहिँ भेरी। के यस्तो नयाँ वर्ड्सहरू सुन्ने बित्तिकै पोइन्ट आउट गर्ने है त, भेरी है यसको मिनिङ भनेको चाहिँ। सो हन how very good, I am good भन्नको लागि वो हाउ भन्दा नि मिल्यो, वो हन हाउ, यो भनेको चाहिँ I am very good. अब म ठिक छैन भन्नु पर्यो भने चाहिँ we use वो पु
我不好。
है त। सो यो भनेको नि हाउमा भनेर सोध्यो भने अब मैले ओके ल ओके ल सङ्गीत अधिकारीलाई है त मैले क्वेसन गरेँ भने कसरी रेस्पोन्स गर्ने है? नि हाउमा।
सरी, म हिजो क्लास मिस भएको थिएँ, so I am little confused. म सुन्दैछु।
ओके, केही छैन, अहिले मैले यो हामीले भर्खर पढेकै कुरा सोधेको। नि हाउमा भनेको how are you भयो।
How are you?
सो I am good भन्नु पर्यो भने हाउ वो हन हाउ भन्नु पर्यो।
ओ हन हाउ।
ओके, अब छैन, ठिक छैन भने चाहिँ वो पु हाउ।
ओ बु हाउ।
不
ओ बु हाउ।
我不好。
ओके, वो पु हाउ। नेक्स्ट छ थर्डमा के छ त? यहाँ चाहिँ हाम्रो सरी भन्ने, अब हामीले मिस्टेक गरिसकेपछि सरी।
对不起。
okay, weight है त, दुई होइन, तुई पुछि, तुई भन्नु पर्यो, हामीले त भनेर पढेको छ नि त्यसलाई द भन्दा मिल्दैन। सो तुई पुछि, सरी। अब सरी भनिसकेपछि सरी भन्नु पर्दैन भन्छौँ नि हामीले, त्यो भन्नको लागि चाहिँ मेक्वान्सी।
没关系。
मेक्वान्सी। ओके ल, अब दुई दुईजनाले एकचोटि कन्भर्सेसन गरौँ है त। ओके ल, फर्स्टमा आकृति एन्ड सानबाई दुईजनाले फर्स्टदेखि लास्टसम्म, ओके फर्स्टको मात्रै कन्भर्सेसन गर्ने चाहिँ त, ग्रिट गर्ने एकअर्कालाई, अनि कस्तो छ भनेर सोध्ने, ग्रिट गर्ने एन्ड then कस्तो छ भनेर सोध्नु पर्यो है त।
ओके।
ओके, 一二三开始。
你好。
你好。
你好吗？
我很好。你呢？
ल अब好，
我也很好。
ओके,非常好。ओके, नेक्स्ट हाम्रो दुईजना साथीले पनि प्र्याक्टिस गरौँ है त। So next, okay, Suraj Lama Tamang and Sangeet Adhikari है त। ल, ओके, फर्स्टमा सुरज लामाबाटै स्टार्ट गरौँ।
你好。
你好。
你好吗？
我也很好。
ओके, वो很好 हेन होइन है त।
ओ ए ओके, ओ很好。
ओके, ल अब एकजना हाम्रो को बाँकी रहनु भयो?
मी म बाँकी रहेँ।
ल ओके, हजुरले मलाई क्वेसन गर्नुहोस् न त है।
ओके।
मिन्स।
你好。
你好。
你好吗？
我很好，你呢？ What about you भनेर सोधेको, and you भनेर सोधेको। अब कसरी भन्ने त? 我
我不好。
ओके, 我不好 ठिक छैन?
我不好。 ओके।
不好没有钱हो क्या?
没有钱त्यही भएर हो। ओके, ल नेक्स्ट छ हाम्रो ठुलो मान्छेलाई ग्रिट गर्ने होइन त, यो थाहा भइहाल्यो। निन हाओ भन्नु पर्यो। नि हाओ, निन हाओ, यसमा डिफ्रेन्स थाहा पाउनु पर्यो है त। अनि सरी भन्नको लागि के भन्नु पर्यो त?
对不起。
के 对不起。
对不起。
It's okay.
没关系。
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 关系。
फर्स्ट लेसनदेखि नै हाम्रो बेसदेखि नै टोनमा चाहिँ याद गर्ने ल सबैले। अहिले बोलेको त सबैको ठिक छ, राइट छ, टोन चाहिँ मिलाउँदै जाने। ल अब सेम कुरा हामीले अगाडि पढिसकेको कुरै आयो, consonant sounds and vowel sounds अघि भर्खर हामीले पढिसकेको छ। ल सबैजनाले है त यो चाहिँ प,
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 फ, म, फ, त,
म,
थ,
ओके, थ,
न, ल,
न,
ल,
क, ख।
ख, फ,
यसलाई पनि ख भन्ने कि ह भन्ने?
यो ख, यो ख,
ख,
ख र ह को बिचबाट लाने।
अँ।
ख,
Z, C,
ख, ख,
ख,
च,
Z, C,
सुन्दाखेरि चाहिँ के र यो एच प्रोनाउन्स गर्दाखेरि चाहिँ उस्तै उस्तै सुनिन्छ कि।
Z, C, C,
C,
E,
C,
C, C, च,
E, C,
S,
S, S, S,
छ, स,
S, Z,
च,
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 छ,
र,
非常好, एउटा लास्टमा र।
र।
भइहाल्यो। अब नेक्स्ट हेरौँ है त, हामीले अगाडि नै पढिसकेको के छ त? Tone collection. So tone कतिवटा हुन्छ टोटल टोन?
4।
Tones.
हामीले टोटल टोन कतिवटा हुन्छ भनेर पढाएको थियो अगाडि?
चारवटा।
पाँचवटा।
पाँचवटा।
ए,
नबिर्सिने एउटा टोनलाई न्युट्रल टोनलाई भने होइन त। सो पाँचवटा टोन हो। त्यसमा चाहिँ first tone, second tone, third tone, fourth tone अनि एउटा चाहिँ अघि हामीले क्वेसन मार्कवाला कुरा गरेको थियो नि, neutral tone. So total tone भनेको हाम्रो 5वटा हुन्छ है त। यो हामीले पढिसकेको छ। मा, मदर,
मा,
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 मा।
मा।
ओके, नेक्स्ट है त टोनलाई प्र्याक्टिस गर्ने वे। ल सबैजनाले प्र्याक्टिस गरौँ है त यो चाहिँ। आ,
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 आ।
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 ल ओके, यो अ वाला सबैजनाले भनिदिनुहोस् है त। 一二三开始。
अ, a, a, A.
a, a, a.
Okay, I think दुईजना सुरज लामा अर बेन्जन बोइसमा चाहिँ दुईजनामा कसको ठ्याक्कै बोलेको मिलेको छ है टोन। ल वान सेकेन्ड है त, हाम्रो आकृतिको त मिलिसकेको छ, अरू बोइजहरू पनि सबैले माइक खोलेर बोल्ने है त। ओके, 一二三开始。
अ,
अ, अ,
a, a,
a, a.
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 के很好。 Okay, next छ चाइनिज सिलेबल्स। हामीले अब इनिसियलसँग पढेकोहरूलाई युज गर्ने है त, फाइनलसँग टोन राखेर। Chinese syllables. A Chinese syllable is usually made up of an initials, a final and a tone. Generally speaking, one Chinese character corresponds to one syllable. A Chinese syllable can have no initials but must have a final and a tone. यो भनेको चाहिँ हाम्रो चाहिँ के छ त चाइनिज सिलेबल, यो चाइनिज पिनयिन के गरी बन्छ भनेर हामीले अगाडि डिस्कस गरिसकेको छ है। सो यो बन्नको लागि चाहिँ इनिसियल्स एन्ड फाइनल्स चाहिँ मिक्स हुन्छ। इनिसियल्स एन्ड फाइनल्स भइसकेपछि मात्र हाम्रो फिनिन फर्म हुने हो। अनि त्यसमा हाम्रो अर्को के एड हुन्छ त? टोन। टोन केमा एड हुन्छ? Only in final. अब समटाइम्स चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ भने हाम्रो सिलेबलमा चाहिँ इनिसियल्स चाहिँ अगाडि युज भएको हुँदैन है। मैले यो अस्ति पनि भनेको थिएँ, अस्ति हिजोको क्लासमा पनि भनेको थिएँ। कहिलेकाहीँ के हुन्छ त पछाडि फाइनल्स मात्र पनि एड भएको हुनसक्छ, अगाडि इनिसियल्स भएको हुँदैन। बट जहिले पनि सुरुमा के हुन्छ त इनिसियल्स फर्स्टमा आउँछ अनि पछि मात्र फाइनल्स आउने हुन्छ। समटाइम्स चाहिँ इनिसियल्स नभइकन फाइनल्स मात्र युज भएको हुनसक्छ है त। सो त्यस्तोमा फाइनलमा टोन हुन्छ नि। अब कस्तो खालको वर्डहरूमा चाहिँ इनिसियल्स हुँदैन हेरौँ है त। सो फर्स्टमा के छ त म प्लस आओ, आ ओ होइन त। आ ओलाई हामीले कसरी पढेको छ त ओ नै भनेर। सो म प्लस आओ
माओ।
माओ टोन फर्स्ट टोन छ नि जस्तो माओ।
माओ। माओ।
हाम्रो एम मिन्स इनिसियल्स, आ र ओ भनेको हाम्रो फाइनल हो। सो म प्लस आओमा टोन कुन युज भएको छ त?
First tone.
First tone. Okay, next छ you,
You.
You.
U.
Okay, so अर्को हामीले पढ्ने भनेको इनिसियल्समा वाइहरू पनि एड हुन सक्छ है त। सो यसमा चाहिँ के छ त अघि यहाँ भनेको छ नि इनिसियल्स नभएको नि हुन सक्छ भनेर। त्यस्तोमा चाहिँ हामीले यो भन्ने चाहिँ के हो त उ, उ
U.
U.
दुईटा थोप्लावाला यु पढेको थियो नि, त्यसलाई नै अगाडि वाइ राखेर मात्र यो चाहिँ हामी अलिक पछाडिको टेस्टमा कुन सेकेन्ड अर थर्ड लेसनमा छ त्यसमै डिस्कस गर्छौँ है त। अहिले चाहिँ जस्ट रिड आउट मात्र गरौँ। सो प्रोनाउन्स गर्दा कसरी गर्नु पर्यो त
U.
You भन्ने होइन, किनभने हामीले यो बोल्नको लागि त यु गरेर बोल्छौँ। सो त्यही नै भनेको है त। You
U.
You.
Tone कुन युज भएको छ त?
Second.
Second tone.
Rising.
Okay, rising tone. थर्डमा छ जेआइई। सो यसमा इनिसियल्स के हो त? जे र आई हामीले के भनेर पढेको छ? ची भनेर पढेको छ। ची प्लस ई के हो त यो? ईलाई के भनेर पढेको छ?
अ।
अ, चिए, चिए।
接
चे।
ओके, अब टोन कुन छ त? थर्ड टोन छ। कसरी भन्नु पर्यो? चिए,
接
चे।
चिए, थर्ड टोन। त्यो भनेको चाहिँ के हो त?
接
एल्डर सिस्टर। चिए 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 चिए।
姐姐
यो चाहिँ दिदी भनेको। हामीले नाइ नाइ ग्रेन्ड मदर भनेर पढ्यौँ, ये ये ग्रेन्ड फादर, पापा फादर, मामा मदर।
मामा।
अब अहिले नयाँ के पढ्यौँ हामीले? चिए। यो भनेको के हो त? Elder sister. Okay, हामीले पढिसकेको अर्को के छ त? नम्बर अर।
R.
二
अर। सो यसमा अगाडि इनिसियल्सहरू युज भएको छैन, त्यही भएर के यसमा चाहिँ अगाडि इनिसियल्स लेखेको छैन। त्यसलाई हामीले के भने पढ्छौँ त? फर्स्ट टोन भएपछि अर।
R.
R.
Okay, when I or U acts as a syllable by itself, Y is added before it, with the two dots on the top of U being removed. When U acts as a syllable by itself, W is added before it. So यो भनेको चाहिँ when I or U, I र U चाहिँ यसको अगाडि चाहिँ कुनै पनि इनिसियल्स एड भएको छैन भने चाहिँ we use Y है त। त्यही भएर यहाँ अगाडि त कुनै पनि सिलेबल्स यो हाम्रो इनिसियल्स छैन। सो जस्ट के छ त? You final मात्र छ। त्यही भएर we use I र यु को केसमा है, आई र यो वाला यु को अगाडि कुनै पनि इनिसियल्स एड भएको छैन भने चाहिँ we add Y है त, वाइ राखेर पढ्छौँ। अनि अर्को भनेको हाम्रो यु को केसमा यु मात्र आएको छ, यसको अगाडि कुनै पनि इनिसियल्स छैन, त्यो बेलामा चाहिँ हामीले के राख्छौँ त? डब्लु। हामीले उ
U.
उ नम्बर 5 भनेर पढेको थियो। त्यस्तै आई मात्र आएको बेलामा अगाडि वाइ राखेपछि के भयो त यो? First tone
E.
E
E.
E
number 1।
है त। आई र यति बुझ्नुहोस्, आई र यु को ठाउँमा यो दुईटा थोप्ला भएको यु र आई को अगाडि इनिसियल्स एड भएको छैन भने you have to add Y. अनि you normal उमा चाहिँ अगाडि त्यसको पनि सिलेबल्सको अगाडि कुनै पनि इनिसियल्स एड भएको छैन भने you have to add W है। यति याद गर्ने, सो नोट डाउन गर्ने है यस्तो कुराहरू। ओके, नेक्स्ट छ हाम्रो monosyllabic words. Look at the pictures and read the monosyllabic words aloud. So यो मोनोसिलेबिक वर्ड्स भनेको चाहिँ एउटा मात्र सिलेबल, जस्तै यहाँनिर ई भनेको छ, यो भनेको एउटा मात्र हो, यसको पछाडि अरू कुनै पनि अर्को के भन्छ यो यस्तो खालको वर्ड युज भएको छैन नि त। सो यस्तोलाई चाहिँ मोनोसिलेबिक वर्ड्स भन्छ है। ल, रिपिट आफ्टर मी। ई,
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 उ,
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 यु।
यु,
इमेजिन यो बोलेको है, दुईटा थोप्लावाला। यु,
यु,
अर।
आर,
आर,
अघि हामीले माथि कुनवाला अर पढेको थियौँ त? अर, फलिङ टोनवाला, त्यो भनेको नम्बर 2 रहेछ। अब यो थर्डवाला अर भनेको चाहिँ के हो त? कान है त, कानलाई भन्छ अर्। नेक्स्ट छ पी,
पी,
माउ,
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 ताओ,
ताओ,
ह्वा,
ह्वा,
ची।
ची।
अघि यो चाहिँ चिकन है, चिकनलाई चाहिँ ची भन्छ। अनि यो ख्वा, that means flower.
ह्वा,
छि,
छि,
नम्बर्स होइन, हामीले पढिसकेको छ। सिए,
सिए,
सिए होइन, सिए,
सिए,
ओके, स्वे,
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 ओके, स्वे।
सेभेन, सेभेन एकचोटि रिपिट गरिदिनु, seven.
This one छि।
छि।
हामीले छि भन्छौँ नि नेपालीमा, त्यही भन्ने हो, छि।
छि।
Done, done. Thank you.
छि।
ओके, सो यहाँनिर यो चाहिँ सुन्नुभएको छ होला, स्वे। चाइनिजमा स्वे भनेको चाहिँ स्नोलाई भन्छ है त। अनि यु, अब यसमै थर्ड टोन लाग्यो भने चाहिँ यो वाला यु भयो भने चाहिँ के हुन्छ त?
अनि
रेन भनेको मिनिङ आउँछ। सो स्नो भनेको स्वे, यु थर्ड टोनवाला यु त्यो भनेको रेन है। You rising टोनवाला यु भनेको फेरि के हो त? फिस। ल, वान्स अगेन है त। ल, यो चाहिँ म पोइन्ट गर्दै जान्छु, पढ्दै जाने सबैजनाले टोन मिलाएर है। ई अर सान खाइस।
ई, उ,
उ,
उ, यु,
उ,
यु,
अर,
नो, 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 सेकेन्ड टोनमै, यसलाई सेकेन्ड टोनमै प्रोनाउन्स गर्नुहोस् ल।
आर,
थर्ड टोन मिल्यो सबैको सेकेन्ड टोनमा।
उ,
ल।
उ,
आर,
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 पी,
पी,
ई,
माउ,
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 Okay, once again.
माउ,
माउ,
ताओ,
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 हो,
वा,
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 ख्वा,
ची, वा,
वा,
ख प्लस वा, ख्वा,
वा, ची,
ची,
छि,
छि, सिए,
शे,
सिए,
सुई। यो आइनु
सिए, सोइ, सोइ,
स्वे।
सोइ,
सोए,
ओके, एक्स्ट्रा हामीले सी भनेर पढेको छ नि, सो उ प्लस अ है त, स्वे।
सोइ।
सोए।
ओके, नेक्स्ट अब हामीले मोनोसिलेबिक वर्ड्स पढ्यौँ, अब हामी पढ्छौँ डाइसिलेबिक वर्ड्स। त्यो भनेको चाहिँ अघि माथिकोमा एउटा मात्र सिलेबल थियो, यसमा चाहिँ दुईटा सिलेबल पढ्छौँ है त।
दुईटा।
ल, अगाडि कसैले कफीलाई के भन्छ भनेर सुन्नुभएको छ चाइनिजमा?
सुनेहा।
के भन्छ होला?
काफे।
कफे।
काफे।
फेइ।
咖啡
ओके, का होइन, खाफै।
काफे। काफे।
咖啡
काफे।
咖啡。
ओके, टोनसँग भन्नुपर्दा चाहिँ यो भनेको चाहिँ के हो त? खाफै।
咖啡。
काफे।
ओके, अब हाम्रो कुनवाला फ युज भएको छ यसमा? एफ वाला।
First
सो यो भन्नको लागि नो नो फर्स्ट टोन होइन, एफ वाला फ फ भनेर भन्नु पर्यो। यसलाई खाफै भन्न मिलेन, खाफै।
काफे।
咖啡。
好，next 可乐。
可
可乐。
可乐
可乐。
可乐。
可
可乐。
可乐
可乐。
के थाहा छ खलको मिनिङ?
कोका कोला होइन।
कोका कोला।
ओके, यो खल मात्र भनेको चाहिँ हेर्दै पनि थाहा हुन्छ होइन, कोला मात्र भनेको भयो।
हेर्दै।
ख खौ ख ल, ख खौ ख ल भनेको चाहिँ कोको कोला है त।
तल। तल।
ख ल मात्र भनेको कोको कोलाकै कोला मात्र भनेको।
तल।
नेक्स्ट, खाउया।
खल।
好
烤鸭
खाउया।
烤鸭
烤鸭。
ओके, यो भनेको चाहिँ रोस्टेड डग है, डियुसीकै डगलाई रोस्ट गरेको।
烤鸭。
红楼
अनि चाइनिजमा होको भनेर त सुन्नुभएको होला, हटपट होइन त। So this is hotpot.
火锅
हटपटलाई के भन्छ त? होको।
火锅
火锅
火锅。
锅。
होको।
火锅。
火锅。
火锅
火锅
खो होइन, होको को।
火锅。
锅
okay, next छ म्याप है। म्यापलाई के भन्छ चाइनिजमा? तिथु।
地图
地图。
地图
तिथु।
地
地图。
地图
地图。
ओके, अर्को के छ त यहाँनिर? प्लेन। प्लेनलाई के भन्छ त?
飞飞
अब फेरि है, एफ वाला फलाई फ नभन्ने,
飞
飞机。
फैची।
飞机
飞机。
飞机。
के कसले जी भन्नु मिस्टेक है, ची।
飞机。飞机。
飞
飞机
ओके, फैची।
飞
飞机。
飞机
飞机。
माउ पी।
अर्को फेजीलाई त टेलिग्राम पनि भन्छ क्या म्याम,
毛笔
毛笔
होइन?
माउ पी।
毛笔
毛笔
टेलिफोनलाई त्यहाँ भन्छ।
माओ
ए, ऊ भन्नुभएको फोन भन्नुभएको होला, फोनलाई सौची भन्छ।
手机手机
सोची भन्छ होइन फोनलाई सोची।
फोनलाई चाहिँ। ओके, यो भनेको चाहिँ क्यालिग्राफी गर्ने ब्रस है।
हजुर।
माउ पी भनेको चाहिँ क्यालिग्राफी गर्ने ब्रसलाई भन्छ।
笔
पेनलाई के भन्छ त? अघि हामीले पढेको थियो नि, पेनलाई चाहिँ पी।
笔
笔。
笔
brush, यो क्यालिग्राफी गर्ने ब्रसलाई चाहिँ
P
毛笔
माउ P, अगाडि माउ मात्रै एड भएको हो,
毛笔
毛笔毛
P त्यही पी है त।
毛笔。
毛笔
ओके, अघि हामीले के भनेर पढेको थियो त? कानलाई के भन्छ त?
R
耳。
R
or. So ची।
R.
G
R T R T
一
耳机。
ची भनेको चाहिँ headphone भयो।
R G
耳机
ल, वान सेकेन्ड है त, सबैले कौवा तु खाफै
咖啡
K
咖啡。
A
可乐
可
可乐
可乐。
烤鸭
烤乐
R
烤鸭。
火锅
火
火锅
O
火锅。
地图
O
地图
地图
地图。
飞机
飞机
A T
飞机
毛笔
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 毛笔。
毛笔
耳机。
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 好，अब हामी पढ्छौँ टोनको बारेमा। कुन टोन दुईटा एउटै खालको टोन आयो भने त्यसलाई चेन्ज गर्नुपर्ने हुन्छ चाइनिजमा चाहिँ। सो टोन हामीले के छ त, हामीले पढ्न लागेको त्यही third tone plus third tone, third tone third tone आयो भने चाहिँ हामीले त्यसको टोन चेन्ज गर्छौँ। When two third tone syllables are read in sequence, the first syllable turns into the second tone. That is, the third plus third sequence between a second plus third one. For example, नि हाओ, it's read नि हाओ. However, when put in the written form, the original tone is kept. So यो भनेको चाहिँ हाम्रो जब थर्ड टोन थर्ड टोन एकैचोटि आउँछ है, नि हाओ भन्दाखेरि हामीले कसरी पढेको थियो त अघि?
नि ई
नि ओके,
你
हा ओ
नि ए बा के भन्छ फाइनल्समा मात्र टोन लाग्छ।
好，
सो यहाँ के छ त दुइटै हाम्रो third tone third tone use भएको छ। यस्तो थर्ड टोन थर्ड टोन एकैचोटि आउँछ भने हामीले के गर्ने भन्दा फर्स्टको सिलेबललाई चाहिँ we have to convert it into rising tone.
Minus
In case बोल्दा मात्रको कुरा है, बोल्दा चाहिँ हामीले थर्ड टोनलाई चाहिँ सेकेन्ड टोन राइजिङ टोनमा बोल्नु पर्यो, तर लेख्दा फेरि चाहिँ हामीले त्यसको टोन चाहिँ ओरिजिनल जे जुन टोन हो त्यही नै लेखिन्छ है त। बोल्दा मात्र टोन चेन्ज गर्नु पर्यो। सो बोल्दाखेरि हामीले के गरिन्छ त? नि हाओ,
你好。
नि
好
好，
हामीले नि हाओ त्यसरी त पढिँदैन। सो टोन के गरेको हुँदो रहेछ त? चेन्ज गरेर सेकेन्ड टोनमा बोलिरहेको हुन्छौँ, नि हाओ।
你好，
你好。
तर लेख्दाखेरि चाहिँ के गर्नु पर्यो त? थर्ड टोनै लेख्नु पर्यो। त्यस्तै नेक्स्ट छ अर्को खइ,
可以
可以，
खइ।
可以
okay, बोल्दाखेरि कसरी बोल्नु पर्यो? खइ,
可以
可以。
可以，
खइ। नेक्स्ट छ फु ताओ। अब फु भन्ने कि के भन्नुभयो त सेकेन्ड टोनमा? फु
不
不
葡萄，
ताओ।
不不
葡萄。
到，
辅
辅导。
पछाडिकोलाई चाहिँ थर्ड टोनमै बोल्नु पर्यो, अगाडिकोलाई चाहिँ राइजिङ टोनमा चेन्ज गरेर बोल्नु पर्यो।
导
तर लेख्दाखेरि चाहिँ जुन टोन हो त्यही टोन लेख्नु पर्यो। दुइटाको थर्ड टोन छ भने थर्ड टोन थर्ड टोन नै भनेर लेख्नु पर्यो है। This part यो याद गर्ने, हाइलाइट गरेर कपीमा लेखिराख्ने, यो धेरै काम लाग्छ। ल, अब यहाँनिर छ हाम्रो थर्ड टोन नै भएको सबै वर्ड्सहरू छ है त। सो यसलाई पढ्नलाई ट्राई गरौँ। सो फर्स्टमा अब यसलाई कसरी पढ्ने त? यो त आइहाल्यो,
你好。
你好，
你好，
नि हाओ। सेकेन्ड,
你好。
可以，
可以。
可以
可以。
थर्ड,
辅导，
辅导
葡萄，葡萄，葡萄。
辅导，
ओके, ताओ,
辅导
小姐。
小姐，
也
小姐
小姐，
口口语。
可以，
口语，
口语
口语。
语法，
语法
语法。
法
发语
发语，
发育，
大好
发育。
好，
ताओ होइन,讨好，
ए讨好
讨好。
好，
了解，
了
了解，
了解
解。
友好，
友好
友
友好。
雨伞，
有伞，
雨伞。
雨伞
雨伞，
手表，
手表。
小表
有
好，
手表。
小表
手表。
ल, यतिमा कुनै वर्ड्सहरू सुन्नुभएको थियो त यो नि हाओ बाहेक?
手表，
可以
खै।
खै, खै
可以，
can
पुथाउ पनि, पुथाउ भनेको
भनेको के हो त?
can
नि ग्रेप्स।
can हो।
可以भनेको okay,
I can 我可以
okay, खै भनेको क्यान, वो खै,
खै, I can do वा खै भन्छ होइन?
के भन्छ अरे?
我可以强冲
स्याउचे भनेको
वो खै, I can. अघि कसले ग्रेप्स भन्नुहुँदै थियो नि, त्यो वाला चाहिँ पियु वाला है त, फुथाओ।
पुथाउ। ए सरी।
यो भनेको चाहिँ
पछि।
辅导。
के फुथाओ, थाउ है, ताउ भन्दैन त्यसलाई चाहिँ, फुथाओ भनेको चाहिँ ग्रेप्स, फुथा यो चाहिँ
辅导，辅导，
पुथाउ।
फुताओ।
辅导，
This means coach क्या, गाइड गर्नु।
ए
辅导，
okay, next छ स्याउचिए।
स्याउचे भनेको मिस हो, मिस।
मिस भनेर बोलाउनु है त। That means
小姐。
अरू चाहिँ सुनेको छैन।
लाउसी र उसमा कस्तो हो त्यो के के हो?
होइन, त्यस्तो मिस होइन क्या, मिस लेडी, लेडीवाला मिस भनेर बोलाउँछ नि।
हजुर, लेडी भनेको यो हाम्रो अब बिहे नगरेको केटीहरूलाई बोलाउँदा फेरि मिस भनेर ग्रिट गर्छ नि, लेडी भनेर, त्यो वाला भनेको के, सर मिस भनेको वाला।
मिस्टर मिस भनेर जस्तो।
मिस्टर मिसेस मिस भन्नेमा मिस भनेको चाहिँ स्याउचिए।
小姐。
小姐。
ओके, खौयु
口语。
口语。口语。口语。
यो चाहिँ स्पोकन ल्याङ्ग्वेज।
口语。
ओके, यो खौ अगाडिको खौ मात्रको मिनिङ चाहिँ यो मुखलाई भन्छ कि, माउथ भनेको चाहिँ खौ। अनि यो पछाडिको यु भनेको चाहिँ ल्याङ्ग्वेज है त, मुखले बोल्ने ल्याङ्ग्वेज भनेको स्पोकन ल्याङ्ग्वेज। अब हामीले चाइनिजलाई के भन्छ होला त?
口语。
中国人。
चाइनिजलाई हानयु।
汉语。
हानयु Chinese language.
汉语。
So you that means language हो क्या।
语。
हानयु चाइनिज ल्याङ्ग्वेज, जस्तै खौयु स्पोकन ल्याङ्ग्वेज। नेक्स्ट छ युफा।
语
यो
यो भनेको ग्रामर। अहिले त कसैसँग बुक छैन, सो कपीमै नोट डाउन गर्ने है यिनीहरू न्यू वर्ड्सहरू चाहिँ, अनि यिनीहरूलाई नै प्र्याक्टिस गर्ने। नेक्स्ट छ फायु।
方
发语。
यो उसको नाम हो, के अरे कन्ट्रीको नाम, कुन कन्ट्री होला?
फ्रान्स।
फायु।
फ्रान्स हो कि अलिक।
फ्रान्स।
ओके, यो भनेको चाहिँ फ्रान्स।
ए मिलेछ।
ओके, नेक्स्ट छ थाउ हाओ।
讨好。
यो थाउ हाओ भनेको चाहिँ कुनै पनि डिजायर्ड कुराहरूको चाहिँ गेट गर्नु के, means to get this
ठाउँ भनेको चाहिँ
Desire.
outcome. Okay, next छ ल्याउचिए,
ल्याउची।
了解。
understand. Okay, अर्को छ कसरी प्रोनाउन्स गर्ने यसलाई?
यो हाउ।
友好。
ओके, यौ हाओ, त्यो भनेको चाहिँ क्लोज फ्रेन्ड है त,
友好。
एकदम क्लोज फ्रेन्ड। नेक्स्ट छ युसान।
雨伞。
युसान यो भनेको चाहिँ
有伞。
有
अम्ब्रेला। अगाडिको यु यो भनेको के हो त?
五五
रेन, सान अम्ब्रेला। सो you सान, समटाइम्स अम्ब्रेलालाई चाहिँ सान मात्र नि भन्छ है।
五
सो you सान भनेको नि अम्ब्रेला हो, सान मात्र भनेको नि अम्ब्रेला हो। नेक्स्ट छ सौप्याओ। सौप्याओ means watch.
五
यो चाहिँ हातमा लगाउने घडी है, भित्तामा लाउने के भन्छ, हातमा लाउने घडीलाई चाहिँ सौप्याओ।
手表。
小表
सौ भनेको ह्यान्ड हो।
यस, सौ that means hand.
सो।
So हातमा लगाउने घडीलाई चाहिँ सौप्याओ।
小
अघि अब हामीले हातले बोक्ने फोनहरू, हातले चलाउने फोन भनेको के हो त?
小
mobile phone, त्यसलाई के भन्छ?
जी।
सौची।
手机。
सौची। ओके, ल नेक्स्ट छ हाम्रो क्लासरुम एक्सप्रेसन। यो हामीले हिजो पनि भनिसकेको छ, कसरी ग्रिट गर्ने, कसरी एक्सप्रेस गर्ने। सो फर्स्ट कौवतु साङ्ख,
上课。
上课。
स्याख,
下课。
现在休息。
现在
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 休息。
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 看黑板。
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 跟我读。
跟我读，跟我读。
跟我读。
好的。ओके ल, फर्स्टमा आजको असाइनमेन्टको कुरा गरौँ है त। सो आजको असाइनमेन्ट यही न्यू वर्ड्सहरूलाई चाहिँ कपीमा पोइन्ट आउट गर्ने अनि त्यसपछि रेकर्डिङ गरेर सेन्ड गर्ने है पढेर। नि हाओ, खइ,
可以。
केमा?
फुताओ,
可
不的。
टोन सहित रेकर्डिङ गर्ने अनि त्यसपछि सेन्ड it in हाम्रो ग्रुपमै सेन्ड गर्ने है त।
可以。
ओके।
上个
okay ल, अब हामीले क्यारेक्टर पार्ट आयो है। हाम्रो अर्को भनेको हान्छु। क्यारेक्टरलाई के भन्छ त?
是
हान्छु।
汉字汉字。
汉字。
汉字。
कसले खान्जी भन्नुभयो है क्या हो? खान्जी त जापानिजमा भन्छ क्या र, चाइनिजमा चाहिँ
हुन्छ।
汉
हान्छु।
汉字。
汉字。
होइन, पहिला त्यही पढाइदिनु।
के हान्छु? पहिला जापानिज पढ्नु भएको थियो?
字。
अलिअलि।
ए ओके, जापानिजमा नि धेरै क्यारेक्टर हुने भनेको चाइनिज नै हो।
चाइनिजको कपी गरेर चाहिँ जापानिज पहिला।
कतिको त मिनिङ पनि सेम हुँदो रहेछ।
इआर सन सी कतिसम्म मिल्यो।
ओके ल, अब हामी हाम्रै क्यारेक्टर हेरौँ है त।
सान।
सो हाम्रो चाइनिज लेख्न क्यारेक्टर लेख्नको लागि चाहिँ there are stroke भनेर भनेको थिएँ मैले है।
सान।
सो स्ट्रोक फलो गरेर लेख्नुपर्छ। सो स्ट्रोकहरू के के हो भन्दाखेरि फर्स्टदेखि लर्न बेसदेखि स्टार्ट गर्दाखेरि चाहिँ हङ, सु, फिए, तियान, ना यतिबाट स्टार्ट गरिन्छ है त। सो हङ that means flat line, एउटा सिधा धर्का तानेको छ भने त्यसलाई चाहिँ होरिजेन्टल लाइनलाई चाहिँ हङ सु, सिधा धर्का।
嗯
भर्टिकल लाइन छ भने त्यसलाई सु भनिन्छ। अर्को अलिकति लेफ्ट साइडपट्टि फल भएको छ भने त्यसलाई हामीले फिए है, यस्तो खालको भएको छ भने फिए। अब तियान भनेको चाहिँ डट, सानो डटहरू यस्तो यस्तो खालको युजहरू भएको छ भने त्यसलाई चाहिँ हामीले तियान। अर्को छ ना, ना भनेको चाहिँ राइट साइडपट्टि फलिङ भएको, लेफ्टपट्टि फल भएको छ भने त्यसलाई हामीले फिए भनिन्छ।
嗯
राइटपट्टि फल भएको छ भने त्यसलाई हामीले ना भनिन्छ। अब क्यारेक्टरहरू लेख्दाखेरिको हेरौँ है त। यी लेख्नलाई त के गर्नु पर्यो त, जस्ट हङ मात्र तान्दा भयो। सो क्यारेक्टर लेख्नको लागि हामीले के भन्दै सुरुमा प्र्याक्टिस गर्छौँ त, हङ
嗯
अर लेख्नु पर्यो, हङ होइन त, दुईटा हङ हङ युज भएको छ। अब शिर नम्बर 10 लेख्नु पर्यो। त्यो लेख्नलाई के गर्नु पर्यो, फर्स्टमा हाम्रो फर्स्टको स्ट्रोक भनेको हो हङ सु, हङ सु लेखेपछि के क्यारेक्टर फर्म भयो त, शिर 10 को क्यारेक्टर। त्यस्तै अर्को छ कोङ, कोङ वर्क लेबर, त्यसलाई चाहिँ कोङ भन्छ। सो यसमा के छ त, दुईटा हाम्रो फर्स्टमा हङ छ, दुईटा हङ हङ छ, अनि बिचमा के छ त सु, हङ सु, हङ हङ सु हङ, यसरी लेखिन्छ है। सुरुमै धर्का तान्ने अनि मुनिबाट तान्ने, यसरी लेख्ने हुँदैन। यो चाहिँ स्ट्रोकमै फलो गरेर लेख्नुपर्छ। नेक्स्ट छ रन, रन main, यो चाहिँ पर्सन है, मान्छेलाई चाहिँ रन भन्छ चाइनिजमा।
嗯
सो यो लेख्नलाई के गर्नु पर्यो, फर्स्टमा हाम्रो फिए बाङ्गो तान्ने, त्यसपछि नेक्स्ट हाम्रो ना युज हुन्छ, फिए अनि ना,
嗯嗯非
फिए ना।
ना।
सो के को क्यारेक्टर भयो त, रनको।
一
अब पा नम्बर 8, पा लेख्नको लागि चाहिँ के गर्नु पर्यो त, सुरुमा फिए नै तान्ने, बट not as रनको जस्तो लामो तान्ने होइन, यसमा चाहिँ छोटो तान्नु पर्यो।
八
सो पा लेख्नको लागि चाहिँ फिए अनि ना, फे ना है त।
ना।
अर्को छ पु।
पु।
That means no, not. No र नो भन्दालाई नेगेटिभमा लाने बित्तिकै हामीले कुन वर्ड्स युज गर्छौँ त चाइनिजमा? पु।
पु।
सो यो लेख्नलाई अब कसरी लेख्नु पर्यो? फर्स्टमा खङ, त्यसपछि सेकेन्डको स्ट्रोक भनेको फिए है, फिए सु। अब त्यसपछि
ए।
के छ त? सानो डटलाई के भन्ने? तियान।
तियान।
तियान भनेको चाहिँ सानो, लामो तानेको छ भने त ना भइहाल्यो, सानो डट मात्र छ भने त्यसलाई चाहिँ हामीले ना भनिन्छ है, तियान भनिन्छ है त। सो सेम एज लिउ, तियान। फर्स्टमा हामीले माथिको थोप्ला होइन त, तियान हङ फिए ना। लास्टमा छ नामा युज भएको ता। ता that means big, ठुलो भन्नको लागि बिग भन्नलाई we से ता। सो अर्को छ थियान। थियान भनेको चाहिँ डे पनि भयो, डेलाई थियान भन्छ। अर्को चाहिँ स्काईलाई पनि थियान भन्छ है त। सो दुईवटा मिनिङ छ यसको चाहिँ, थियानको चाहिँ डे एन्ड स्काई। सो ता लेख्नलाई के छ त? फर्स्टमा हामीले के गर्नुपर्छ त? हङ, अब फिए ना। त्यान लेख्नलाई जस्ट के गर्नु पर्यो? दुईटा हङ चाहियो, माथि अर्को हङ छ। सो यो लेख्नको लागि चाहिँ स्ट्रोक वाइज फलो गरेर लेख्नुपर्छ है त। सो स्ट्रोक लेख्नको लागि ओके यहाँ सिकाएको छ, फर्स्टमा त्यान दिने, त्यसपछि अर्कोमा त्यानको पछि के लेख्नु पर्दछ त? हङ। हङ लेखिसकेपछि फिए, फिए लेखिसकेपछि मात्र ना। डाइरेक्ट हामीले यस्तो गरेर यस्तो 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 गर्न मिलेन। सो यो लेख्नको लागि चाहिँ अलवेज फलो स्ट्रोक है त। ल फर्स्टमा रिपिट आफ्टर मी, कौवतु हङ
हङ
सु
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 फिए
फिए
तियान
तियान
ना
ना।
ई
ई
二
二
二
十
十
公
公
人
人
人
八
八
八
五
五
五
五
六
六
六
大
大
大
天。
天。
ओके, सो यहाँनिर पनि नपढेको वर्ड्सहरू कोङ फर्स्ट टाइम सुनेको रन, त्यसपछि थ्यान ता, यिनीहरू यस्तो नयाँ वर्ड्सहरू सुन्ने बित्तिकै पोइन्ट गरिहाल्ने। सो यिनीहरूलाई कपीमा टिप्नुहोस् है। सो I think time पनि अप हुन लाग्यो। ओके, 1 मिनट मात्र बाँकी छ। सो असाइनमेन्ट भनिहालेँ मैले, यो सबै रिड आउट गर्ने, अनि त्यसपछि send it to me in group. म ग्रुपमै सबैको अडियो सुन्छु अनि भोलि यो यो करेक्सन हो भनेर त्यो पनि भनिदिन्छु हजुरहरूलाई। अनि अर्को don't forget to practice के गर्ने त? पफ मफ इनिसियल्स र फाइनल्स चाहिँ पढ्न नबिर्सिने है। अनि भोलिको हामी अर्को क्लासमा चाहिँ 36वटा फाइनल्सको पनि एकचोटि हेर्छौँ। अनि त्यसपछि वर्कबुक ट्राई गर्न, वर्कबुक प्र्याक्टिस गर्ने है त भोलिको क्लासमा।
देखाइदिनुहोस् न एकचोटि।
फर्स्टमा त्यो प्र्याक्टिस गर्ने पढ्नलाई 30वटा त्यो रिड आउट गरिसकेपछि चाहिँ हामी वर्कबुकमा जम्प गर्छौँ। ओके, ल अहिले केही छ नबुझेको कुराहरू हजुरहरूले? कुनैमा कन्फ्युजन छ?
सुरुको देखाइदिनु न है, त्यो पफ देखाइदिनु है, म स्क्रिनसट गर्छु।
मैले पिडिएफ सेन्ड गरिदिएको छु हजुरहरूलाई।
मलाई चाहिँ पिडिएफ आएको छैन नि है, एकचोटि सेन्ड गरिदिनु न है।
लेफ्ट पिसी चार्जर सक्दा सक्यो।
सक्छ कि।